दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। कांग्रेस कार्य सम्पादन समिति बैठक बस्दैछ। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस एमाले जसपा तालमेल, नेकपा बाहिर। कुलमानलाई तनुजाको प्रश्न, नामको अगाडि माननीय राख्न साथ के भनिन् त यसमा जानकारी दिनेछौ। लुम्बिनीबाट कांग्रेसले वासुदेवलाई राष्ट्रिय सभा उम्मेदवारी बनाउने कांग्रेस महामन्त्री शर्माले बहिष्कार गरे कार्य सम्पादन समिति। सञ्चार मन्त्री र राप्रा अध्यक्ष लिङदेन बीच भेटवार्ता, के के छलफल गरे त यसमा जानकारी दिनेछौ। प्रधानमन्त्री बनेर नेपालभर श्रम अभियान चलाउँछु, हर्क साम्पाङको भनाइरहेको छ, यसमा विशेष जानकारी दिनेछौ। यिनै यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि 9 उम्मेद्वार टुङ्गो लगाएको छ। कांग्रेस कार्य सम्पादन समितिको बैठकले 9 उम्मेद्वारको टुङ्गो लगाएको छ। जसअनुसार कोशी प्रदेशबाट सुनिल बहादुर थापा, मधेस प्रदेशबाट धर्मेन्द्र पासवान र सञ्जत कर्ण, बागमती प्रदेशबाट गीता देवकोटा, गण्डकी प्रदेशबाट जगत तिमिल सेना, लुम्बिनी प्रदेशबाट वासुदेव जङ्गली र चन्द्रबहादुर केसी, कर्णाली प्रदेशबाट ललित बहादुर साई र सुदूरपश्चिम प्रदेशबाट खम्ब बहादुर खातीलाई उम्मेदवारी बनाउने निर्णय भएको एक नेताले बताएका छन्। ती नेताका अनुसार एमाले र जसपा नेपालसँग भएको तालमेल सहमति अनुसार कांग्रेसका 9 उम्मेदवारीले आजै उम्मेदवारी दर्ता गर्ने पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। ललितपुरको स्यानेपा स्थित पार्टी मुख्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बोलाएको छ। बैठकमा पार्टी महाधिवेशन विवादबारे नेताहरूले धारणा राखिरहेका छन्। विशेष महाधिवेशन गर्ने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको तयारीप्रति संस्थापन पक्षले आपत्ति जनाउँदै आइरहेका छन्। मंगलबारको बैठकमा महामन्त्री थापा, सहायक महामन्त्री फर मुल्लाह मन्सुर र जीवन परियारले आफ्नो धारणा व्यक्त गरेका थिए। अहिले बैठकमा नेताहरू पुग्ने क्रम जारी रहेको पनि जानकारी प्रत्यक्ष देख्न सक्नुहुनेछ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले राष्ट्रिय सभा सदस्यका उम्मेदवारी टुङ्गो लगाएको छ। 18 सदस्यका लागि हुन लागेको निर्वाचनका लागि एमाले 6 जनाको नाम टुङ्गो लगाएको छ। एमाले नेतृत्व रामकुमारी झाँक्री सहितको नाम टुङ्गो लगाएको छ। झाँक्री लुम्बिनीबाट उम्मेदवारी बन्ने छैन। यस्तै कोशीमा रोशनी मेचे, बागमतीमा डाक्टर प्रेमकुमार दङ्गाल, गण्डकीमा सम्झना देवकोटा, कर्णालीमा मिना सिंह रखाल र सुदूरपश्चिममा लीला कुमारी भण्डारीले उम्मेदवारी बनाउने निर्णय गरेको छ। आगामी माघ 11 गति हुने निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। आजै मनोनयन दर्ता हुने भए पनि दलहरूबीच भागबण्डाको सहमति भइसकेको छैन। कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी नेपालबीच सहमति गर्ने प्रयास भए पनि सफल भएको छैन। जस अनुसार एमाले कांग्रेसलाई 7-7, नेकपालाई 3 र जसपा नेपाललाई 1 सिट दिने गरी सहमति प्रयास भएको छ। यसै अनुसार एमाले उम्मेदवारी छनौट गरेको छ। मधेसमा भने एमाले नाम टुङ्गो लगाएको छैन। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनकी एकजना अगुवा तनुजा पाण्डेले ऊर्जा मन्त्री कुलमान घिसिङको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएकी छिन्। पाण्डेले बुधबार सामाजिक सञ्जाल मार्फत कुलमानको नैतिकतामा प्रश्न उठाएकी हुन्। रासपा उपसभापतिमा सहमति दिनुभएका कुलमान सरले म कुनै पार्टीको सदस्य होइन भन्नुभएछ। पाण्डेले सामाजिक सञ्जालमा लेखेकी छन्। मलाई नै लाज लाग्यो, नामको अगाडि माननीय राख्न साथ नैतिकता भाग्छ कि क्या हो। मन्त्री घिसिङले मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा आफू कुनै पनि पार्टीको सदस्य नभएको अभिव्यक्ति दिँदै आइरहेका थिए। घिसिङको अगुवाईमा उज्यालो नेपाल पार्टी गठन भएको थियो। पुस 14 गते उज्यालो पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गर्ने निर्णय गरेको थियो। एकता गर्ने सहमतिमा रासपा सभापति रवि लामिछाने र उज्यालो पार्टीका अध्यक्ष अनुपम कुमार उपाध्यक्षले हस्ताक्षर गरेका थिए। सहमतिमा हस्ताक्षर गर्दा घिसिङ पनि उपस्थिति रहेका थिए। त्यसलाई लिएर राजनीतिक दल र नागरिक समाजबाट घिसिङले सरकारबाट राजीनामा दिनुपर्ने आवाज उठिरहेको छ।
यस विषयमा सोधिएको प्रश्नमा घिसिङले मंगलबार भनेका थिए, आजको मितिसम्म म कुनै पनि पार्टीको सदस्य छैन। मन्त्री घिसिङलाई प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलको नेता भइसकेको कारण पदबाट राजीनामा दिन दबाब दिँदै आइरहेकी छिन्। तर कुलमानले भने आफू अहिलेसम्म कुनै पनि दलको सदस्य नभएको दावी गर्दै मन्त्री पदबाट राजीनामा दिन आनाकानी गरिरहेका छन्। आजसम्म म कुनै पनि पार्टीको सदस्य छैन, कुलमान घिसिङको भनाइरहेको छ। कुलमानले आफू अहिलेसम्म कुनै पनि दलको सदस्य नभएको दावी गरेपछि जेनजी आन्दोलनकी अगुवा पाण्डेले उनको आलोचना गरेकी हुन्। माननीय ज्यूले बिर्सिनु भए जस्तो छ। जब देशको परिस्थिति अनुसार विशेष गैरदलीय सरकार गठन हुन्छ, त्यहाँ सहभागिताहरूको मुख्य दायित्व केवल आफ्नो स्ट्यान्डर्ड पुरा गर्नु हो, मौका पाउँदा चौकावाला राजनीति गर्नु होइन। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, यो सरकार कुनै दलको बहुमत वा राजनीतिक समीकरणको आधारमा बनेको होइन। यो जेनजी आन्दोलनको जगमा जन्मिएको अन्तरिम व्यवस्था रहेको छ, जसको एकमात्र लक्ष्य निष्पक्ष निर्वाचन सम्पन्न गराउनु र आन्दोलनका मागहरू सम्बोधन गर्नु हो। यस्तो अवस्थामा सरकारकै मन्त्रीले पार्टीगत गतिविधिमा सक्रिय हुनु नैतिक र राजनीतिक दुवै दृष्टिले गलत गरेको बताएका छन्। कुलमानले आफ्नो राजनीतिक संलग्नता लुकाउने प्रयास अझै लज्जास्पद भएको तर्क पनि पाण्डेले गरेकी छिन्। नेपालमा ठग नेताहरूको कमी छैन, बिन्ती छ कृपया तपाईँ कुलमान अर्को पात्र नबन्नुहोस्। यस्तै झुट, दोहोरो चरित्र र आशावादी राजनीतिले जनतामा निराशा मात्र थप्छन्। तपाईँले आज बोलेको झुट भोलि प्रश्न बन्छ, पर्सि आरोप बन्छ र अन्तत तपाईँको राजनीति पहिचान बन्छ। विश्वास गुमेपछि शक्ति अर्थहीन हुन्छ, पाण्डेले भनेकी छन्। त्यसैले आस्था घरमा राखेर आउनुहोस् वा पद छोडेर मैदानमा जानुहोस्, तर गैरदलीय सरकारको कुर्सीमा बसेर पार्टीगत राजनीति गर्ने सुविधा हालको परिस्थितिमा छैन। जनता अज्ञानी छैन। जनताको नाममा बनेको सरकारको कुर्सीमा बसेर जनतालाई झुट बोल्ने छुट कसैलाई पनि छैन भन्दै जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा अध्यक्ष राजेन्द्र लिङ्देन बीच भेटवार्ता भएको छ। ललितपुरको लुबुलामटार स्थित लिङ्देन निवासमा भेटवार्ता भएको थियो। भेटको क्रममा निर्वाचनबारे छलफल भएको सञ्चार मन्त्री खरेलले बताएका छन्। मन्त्री खरेलका अनुसार राप्रा निर्वाचनका लागि राप्रा प्रतिबद्ध रहेको जनाएका छन्। निर्वाचनको वातावरणका लागि सरकारको प्रवक्ताको हैसियतले मन्त्री खरेलले यसअघि प्रमुख राजनीतिक दलका नेताहरूसँग पनि निवासमै पुगेर भेटवार्ता गरेको जानकारी दिँदै आइरहेका छन्। ललितपुरको लिङ्देन निवासमा भेटवार्ता भएको छ। भेटको क्रममा निर्वाचनबारे छलफल भएको सञ्चार मन्त्री खरेलले बताएका छन्। मन्त्री खरेलका अनुसार राप्रा निर्वाचनका लागि राप्रा प्रतिबद्ध रहेको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर ठूला दल महागठबन्धनका उम्मेदवारीलाई हराउँदै धरानका मेयर निर्वाचित हर्क साम्पाङ देशकै प्रधानमन्त्री बन्ने अभियानमा होमिएका छन्। मेयरको रूपमा श्रमदानलाई जोड दिएर धरान केन्द्रित गतिविधि गरिरहेका साम्पाङले प्रधानमन्त्री बन्ने उद्देश्यसहित आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी बनाएका छन्। पार्टी अध्यक्ष भएर उनी देश दौडानमा रहेका छन्। सँगसँगै श्रम अभियान पनि देशभर फैलाउने अभियान रहेको छ। विशेष गरी कोशी प्रदेश र प्रवासमा उनको आकर्षित बढ्दो रहेको छ। कोशीका हरेक जसो जिल्लामा साम्पाङको स्वागतमा ठुला ठुला सभा भएका छन्। धेरैजसो सभालाई आफै सम्बोधन गरिरहेका साम्पाङ शनिबार आफ्नै नगर धरानमा थिए र दिनभर ढुङ्गा बोकेर बिताएका हुन्। साम्पाङसँग उनले चलिरहेको श्रम अभियान, पार्टी निर्माण र राष्ट्रिय राजनीतिबारे कुरा गरेका छन्। दर्शकबिन संवादमा यस्तो रहेको छ। मैले मान्छे उतारेको होइन, यो समय र परिस्थितिको माग रहेको छ। परम्परागत राजनीति अभियानहरूमा प्रलोभन दिएर मान्छे भेला गर्ने गरिन्छ, तर हाम्रोमा त्यस्तो छैन। मानिसहरू स्वयं आइरहनु भएको छ। फेसबुक पहिलेदेखि नै चलाउँथे। म एक्लो अभियन्ता हुँदा मेरा दुईवटा स्थायी साथी थिए, फेसबुक र गिटार भन्दै बताएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। राष्ट्रिय दर्शकबिन सभा सदस्यको उम्मेदवारी छनौट प्रक्रियामा असन्तुष्टि जनाउँदै महामन्त्री विश्वप्रकाश शर्माले कार्य सम्पादन समितिको बैठक बहिष्कार गरेका छन्। उनी हिजोको बैठकमा पनि सहभागी थिएनन्। उनले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई टेलिफोन गरेर बैठकमा सहभागी नहुने जानकारी गराउँदै आइरहेका छन्। स्रोतका अनुसार उनले उम्मेदवारी छनौट प्रक्रियाको निश्चित मापदण्ड पनि बनाउन नसक्ने र प्राचीन खालको 60-40को भागभन्डा गरेर उम्मेद्वार छनौटको कामको साँची किनारा बन्न नसक्ने भन्दै बैठकमा सहभागी नहुने बताएका हुन्। उनले जिज्ञासामा आफू केही राजनीति र केही स्वास्थ्यका कारण बैठकमा नगएको बताउँदै